सम्पूर्णमा नमस्कार, म विनिता राई फेरि पनि हजुरहरूको सामुमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरेर मेरो भिडियो चाहिँ घरधुरी सर्वेक्षणसँग सम्बन्धित छ। अहिले चाहिँ यो पुसको महिनामा चाहिँ जन्मेदेखि 5 वर्ष मुनिको बालबालिकाहरूले लाउनु पर्ने सम्पूर्ण खोपहरू लगाइसक्नु भएको छ कि छैन त्यो हेर्ने, अनि 15 महिना मुनिको बच्चाहरूले चाहिँ नियमित खोप लगाइरहनु भएको छ कि छैन त्यो पनि हेर्नको लागि चाहिँ म हिँड्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ, मैले सर्वेक्षण गर्ने एरिया चाहिँ यिनै हुनेछन्। अब यहाँ चाहिँ टक्क बाटोमा छु। अब कस्तो कस्तो ठाउँमा म जसो जान्छु त्यो त तपाईँहरूलाई भिडियोमा पक्कै पनि देखाउने नै छु। मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त।
अहिले कहाँबाट आएछ पाहुनाहरू?
पाहुना अब हजुरहरूकोतिरै आएको हुन्छ। हुन्छ नानी।
यहाँ अहिले बस्ने कि जम्मै गयो?
यहाँ बस्ने
8 जना।
8जना। कतिजना महिला कतिजना पुरुष?
एकछिन गर्नु।
हुन्छ,
7 जना पो रहेछ।
7जना। हुन्छ, ठिक छ। जम्मा 7जना भनेपछि 5 वर्ष मुनिको बच्चा चाहिँ कोही छैन नि? वल्लो घर पल्लो घर एउटै घर हो कि दुईवटा हो बहिनी?
एउटै।
एउटै हो। एक नम्बर घरमा 2082 साल छ कि छैन? कुकुरसँग डर लाग्छ।
हजुर छैन, आउनुहोस् चेलीहरू, आउनुहोस् आउनुहोस्। कुकुर भएन यो गाउँमा केही गर्ने खालको कुकुरै पाल्दैन।
केही नगरे पनि साह्रो धेरै डरहरू लाग्छ कि कुकुरदेखि नि।
होइन होइन, त्यो डराउने कुरा त हो नि, तर यस्तो छैन, कुकुरै छैन।
नमस्कार,
हजुर नमस्कार, हजुर आउनुहोस् चेलीहरू,
म यहीँ नै बसिहालेँ हजुर।
होइन
होइन हुन्छ, हामी चाहिँ नि घरधुरी सर्वेक्षण गर्दै आएको माल्टा स्वास्थ्य चौकीबाट, हेल्थ पोस्टबाट।
हजुर हजुर हजुर।
हामी विशेष गरेर चाहिँ 5 वर्ष मुनिको बालबच्चा छन् कि छैन हजुरहरूको घरमा?
होइन, भान्जीले चाहिँ मलाई यहाँ माथि सिरान हो, मैले पहिले भान्जी भनेको थिएँ, यहाँ तल भान्जी जस्तो लाएर नि याद छ नि तपाईँले नि होइन?
याद भयो हजुर, त्यहाँ याद छ। हजुर हजुर
तपाईँले त्यो कोरोना इन्जेक्ट गर्नु पनि थाहा छ कि होइन?
हजुर हजुर
तपाईँले त मलाई परिचय गर्नु परेन होइन?
हजुर।
ए ल नानी, तपाईँ दिए नि, ए बुहारीकै दिए नि हुन्छ।
नाम? मालिक तपाईँ नै होइन घरको?
अँ
भन्नु, नाम भन्नु त।
नाम भन्नु न, हामी लेख्ने मात्रै हो।
पविमाया तामाङ।
पविमाया तामाङ। कतिजना बस्नुहुन्छ यो घरमा?
खै अब कतिजना भन्नु,
बुहारी छोराछोरी नातानाती गर्दा त अहिले त कति हो, 3जना।
यहाँ अहिले चाहिँ कतिजना?
तिनजना के अरे, अब नानी पढाउनु गएको छ।
होइन, अहिले नातिनीसँग गर्दा 3जना भनौँ न, उहाँहरूले त लेख्नुहुने हो।
अब हामी यहाँ घरमा बस्ने चाहिँ तिनजना छौँ।
सबै गर्ने भने थुप्रो पुग्छ नि, उनीहरू पर बस्छ।
तिनजना भनेपछि दुईजना छोरा मान्छे एकजना छोरी मान्छे कि दुईजना छोरी मान्छे एकजना छोरा मान्छे?
एउटा नातिनी छ अनि एउटा म बाजे।
एउटा छोरा अरू छोरीहरू त्यसो लेख्नु न।
ए ए
बहिनी चाहिँ पर्नुभयो, अहिले कता पढ्दै हुनुहुन्छ?
हजुर।
हाम्रो बहिनी साथी खोप पुरा भयो भन्ने
यहाँ पनि लेख्नुपर्छ।
खोप पुरा भयो, 5 वर्ष मुनिको बच्चा यहाँ पनि छ है भनेर टाँसेको।
नि।
यो घरमा बस्ने बच्चा पनि एउटा 5 वर्षको छ है भनेर टाँसेको हो क्या, बुझ्नुभयो नि? मेले
पूर्ण खोप अनि यहाँ सकिएको भनेर लेखेको छ क्या यहाँ।
पूर्ण खोप सुनिश्चित घर अरे।
पूर्ण खोप सुनिश्चित भएको घर।
सुनिश्चित भएको घर, तपाईँलाई टेन्सन भएन।
तर बच्चा यहाँ नभए पनि, बच्चा नभए पनि यो घरमा बस्ने बच्चाले चाहिँ पूर्ण खोप लगाइसकेको है भन्ने हिसाबले। ल है मित्रहरू, तपाईँहरू देख्न सक्नुहुन्छ हामी चाहिँ सुन्तलाको राजधानीमा आइसकेका छौँ।
पछि छ अनि यहाँ त अलि झोला बराबर ल्याउनु।
यो चाहिँ लेलुवा चाहिँ सुन्तलाको राजधानी हो। सुन्तलाको राजधानीमा अरूतिरको त सुन्तला सबै सिद्धिसकेको छ। यहाँ हाम्रो म्यामको घरमा चाहिँ रहेछ क्या, त्यही सुन्तला रहेछ मात्र होइन, हामीलाई हेर्नु न बोटै जिम्मा दिनुभएको छ। बुनुले टिप्दैछ, पुरै रिजर्भ नै गरिसकेको छ।
रिजर्भ
कति तिमीहरू आफै टिप भनेर भन्नुभएको छ, बुनु टिप्दैछिन्, म चाहिँ यहाँ भिडियो गर्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ।
यो गाउँघरमा बस्नुको सुन्दरता अनि विशेषता नै यस्तो गजब छ के। गाउँमा के बस्नु भन्ने हुन्छ नि त कतिजनाको सोचमा। अब यहाँ गाउँमा चाहिँ घर टाढा छ, मन फराकिलो हुन्छ होइन। अनि हेर्नु न यस्तो सुन्दर हजुर।
घर चाहिँ टाढा टाढै हुन्छ हुन चाहिँ।
अनि यसरी घरधुरी सर्वेक्षणमा आएको। अनि यसो यहाँ हाम्रो स्वयंसेविका म्यामको घरमा चाहिँ टक्कसँग हामीले अघि के खायौँ भन्ने नि भिडियोमा आइसकेको छ। भोलि पर्सि तपाईँले फुल भिडियो हेर्नु भएपछि देखि नै हाल्नुहुनेछ होइन। यहाँ लक्ष्मी मातालाई चाहिँ टक्क यहाँ चाहिँ उहाँले चाहिँ पुरै खोले दिँदै हुनुहुन्छ। अनि यी काली माताको अघि हामीले अमृत पनि खाइसक्यौँ। अनि टक्कसँग अनि यो काली माताको नानी हो यो चाहिँ, कस्तो क्युट छ काली माताको नानी हेर्नु त। आमामा नानी देख्नु हो कस्तो राम्रो नानी छ। काली माताकी छोरी तपाईँहरू देख्नु सक्नुहुन्छ। लक्ष्मी माताकी यी लक्ष्मी माता हुन् अनि यिनकी छोरी हेर्नु त कति क्युट कति राम्रो देख्न सक्नुहुन्छ। आमै नि।
नमस्कार नानी, अघि उन्दा जाँदा फेरि अहिले फेरि ठिकै यतै।
98 62 हो उसको त के।
हामी त सङ्क्रान्ति मनाउन आयौँ है तपाईँहरूको
ल ल हो त, अब रोटी पोलेको छैन,
यहाँ स्टुडेन्टको त 98 62 13 84 17 छ कि मामा?
तरुल काँचै।
97।
अहिले चाहिँ माल्टा हेल्पपोस्टको कर्मचारी दाजु हो।
कर्मचारी पैसा कमाउने मान्छे नि हो।
दाजु हो, पैसा कमाउने।
अनि हाल्छ कहाँ जानु आउँछ
पैसा बेगर केही हुँदैन त मामा, पैसा कमाउनु पऱ्यो नि होइन सिस्टर?
हजुर
पैसा बेगर केही हुँदैन त, पैसा कमाउनु पर्यो नि।
त्यही त हो, के गर्नु, यही पैसाको अभावले, नत्र भने म नि घरमा चट्ट गफ गर्दै बस्थेँ नि।
त्यही त।
बुढासँग। अब बिहा गरेको छैन होला, कोसँग गर्छ, अर्कोसँग गरेर रिस गर्ला।
हजुर
यो मामा चाहिँ
घरमा बाउआमा हुन्छन्, छिमेकी हुन्छन्, गफ भन्ने कुरा होइन। यहाँ सानो नानी पनि छ थियो थिएन चाहिँ यो घरमा?
होइन हौ, छोरा
केटा छोराको हो,
छोराको छोरा छुट्टै
ए
उता पाङमा बस्ने होला, उतै रहेछ।
बस्नुहुन्छ,
ए ए हजुर हजुर हजुर।
उता टिपाइसक्यो भने चाहिँ यहाँ परेन होला।
नानी चाहिँ तपाईँको कत्रो छ?
नानी त सानो सानै होला नि,
2 वर्षको लाने हौ, 1.5 वर्ष।
1.5 वर्षको, 2 वर्षको, 4 वर्षको होला।
3-4 वर्षको होला।
15 छ नि के?
अनि के नानी, आफूभन्दा ठुलो आइलाग्यो भने उमेर छ भन्दैन त,
त्यस्तो आउनु हुँदैन, सम्झिनु हुँदैन दिदी, त्यस्तो सम्झिनु हुँदैन।
सम्झिनु त हुँदैन। र पनि अब आफ्नो दिन आइलाग्यो भने त नि आधी उमेर मात्रै भएको छु म भन्नु भएन।
पारीमा भेटे जस्तो लाग्छ त तपाईँलाई?
अँ पारी बसेको थिएँ नि त म, अनि अहिले यता कोही छैन।
हजुर। अहिले पर चाहिँ को हुनुहुन्छ? त्यो घरमा कोही छैन? त्यतापट्टि त्यो त कुन कुन घरमा मान्छे बस्छ त्यो पारी?
त्यो पारी उता बस्छ के अरे, सबैमै छ, त्यहाँ पनि छ। अन्त त्यही मै त्यही तल त छैन नि अरू। अनि त्यो एउटा भत्के घर उतापट्टि छ, अनि त्यतातिर छ नि।
बच्चाहरू छ कि छैन त्यतापट्टि चाहिँ?
बच्चा खै, नानीको बाबाको शङ्कर तामाङ।
ल साथीहरू, घरधुरी सर्वेक्षणको क्रममा हामी चाहिँ यो घरमा आइपुगेको थियौँ। यो चाहिँ हाम्रो घरधुरी सर्वेक्षणको 10औँ घर हो। अनि यो चाहिँ घरधुरी सर्वेक्षण गर्ने क्रममा तपाईँहरूलाई म देखाउँदैछु चाहिँ अलैँची है। अलैँची चाहिँ टक्कसँग चाहिँ यहाँ टक्क अलैँची सक्नु भएको रहेछ, अलैँची टक्क छ। अब हामी यहाँ जाँदैछौँ होइन।
ऊ माथि पनि पुग्नु पर्छ यार, हाम्रो यात्रा उहाँ माथिसम्म छ।
हजुर, हाम्रो यात्रा त्यो माथि डाँडा डाँडा हुँदै उँधो हुन्छ। घरधुरी सर्वेक्षण गर्ने गजब नै छ नि, यहाँ कुकुर छ भने हेरेर आमामा कुनै के अरे घर खाली छैन हौ।
आमामामामा सबै मौर्ने मौर्ने
घर पछाडिसम्म पो छ त, घर माथि र के सबै वरिपरि नै छ।
एक राउन्ड पो रहेछ त यहाँ त मौरी त राम्रो राम्रो। हेर न यता, आधुनिक घर अनि त्यो अर्को हो यो
आधुनिक घर छैन, यो आधुनिक घर होइन, सबै मुढे घरै हो।
मुढेमा उही स्वाट्टै चिल्दियो भने त फेरि गयो त नि। त्यसमा पनि।
2082 9 महिना 29। ल अब यो तलतिर पनि लेखिदिनु पर्ने छ फेरि। अब वर्षमा एकपटक दुईपटक हिँड्ने हो हामी, मजा आनन्द। तपाईँहरू यत्रो यत्रो भारी बोकेर हिँड्नुहुन्छ, हामी हल्लिँदै हिँड्नेलाई के गाह्रो होइन मोटु। ल बस्नु ल। ल साथीहरू, घरधुरी सर्वेक्षणमा हिँड्नको गजब नै बेग्लै छ। ए टक्कसँग हाम्रो घरधुरी सर्वेक्षण गर्ने गाउँ छ यो हो। र अब घर चाहिँ नजिक छैन, टाढो टाढो छ। प्रत्येक घरमा पुग्नुपर्ने भएकोले गर्दा चाहिँ हामी चाहिँ ऊ यो माथिको गाउँमा चाहिँ जाँदैछौँ। अब यसो हेर्दा चाहिँ जङ्गलै जङ्गल छ, पुरै घारी छ, बाटो नै मान्छेकै बस्ती नै छैन जस्तो छ। तर यहाँ अलिक यहाँ गाउँमा चाहिँ होइन, हाम्रो एरियामा चाहिँ जस मान्छेको बस्ती चाहिँ पातलो छ नि त, एउटा घरदेखि अर्को घर पुग्नको लागि चाहिँ अलिक हिँड्नुपर्छ। वाउ साथीहरू, म यो घरमा आइपुगेको छु। यो घरमा मैले किन भिडियो बनाएँ भनेर भन्नुहुन्छ भने यो भुइँमा चाहिँ कस्तो राम्ररी चाहिँ ढुङ्गा के अरे यो ढुङ्गा सबै लगाएको रहेछ। ढुङ्गा लगाएर पनि यो माथि गोबरले टक्क लिपेको रहेछ। मलाई चाहिँ अत्याधिक मन पर्यो। अनि गाउँमा टक्कसँग हेर्नु, अनि सानो घर, टक्क परेको घर, त्यही माथि मौरीको घार होइन। तर यो घर चाहिँ सुनसान, कोही पनि हुनुहुन्न रहेछ। मलाई त यो घरको धेरै माया लाग्यो। अब हाम्रो गाउँतिरको घर चाहिँ यस्तै शून्य शून्य हुन थालेको छ। सायद यहाँको जस मान्छेहरू चाहिँ अलिक परतिर जस सहरमा जानुभएको होला। कस्तो राम्रो डाँडामा आनन्द वरिपरि हेर्दा पनि सबै देखिने, तर घर चाहिँ बिचरा एक्लो बसेको रहेछ, कोही मान्छे रहेनछ। बिचरा टक्क पारेर सफा पारेर राख्नु भएको रहेछ। अनि हेर्नु न कति राम्रो यहाँ चाहिँ फेरि बस्नको लागि क्या कस्तो राम्रो चौतारा पनि बनाउनु भएको रहेछ। मलाई त कस्तो राम्रो लाग्यो, त्यही भएर मैले भिडियो बनाएँ। अब गाउँमा सबैको घरहरू यसरी खाली खाली हुन थालेको छ। अनि अहिले सबैको छोराछोरीहरू होइन, परिवार चाहिँ सहर बजारमा बस्न थालेको छ। गाउँको अवस्था यस्तो छ, त्यही भएर मैले भिडियो बनाएँ है साथीहरू।
यहाँ हामीलाई कुकुरले ऊ गर्न आँटिसकेको छ, आक्रमण गर्न आँटिसकेको छ साथीहरू।
कान्छु
भर्खर बनाउनु भएको नि हाम्रो घरको बाजेले।
त्यो चाहिँ चालिसेको सिरानदेखि तल्लो घरमा चाहिँ हामीले यस्तो कोसेली दिनुभएको छ। कोसेली दिनुहुने बहिनी चाहिँ उहाँ हो। धेरै धेरै धन्यवाद। यो कोसेली चाहिँ के हो भन्नुहुन्छ भने चाहिँ म टक्कसँग माघे सङ्क्रान्तिको लागि वनमा पाइने तरु।
अब माघे गतेको लागि
तपाईँलाई धेरै धेरै धन्यवाद बहिनी। हेर्नु न, यति धेरै पो छ त यहाँ।
ओके ल
हेर्नु है दिदी, दिदी आयो सिधै सिधै फुचे फुचे आयो। ओ हेर्नु न दिदी, त्यो दुइटा आयो।
फुच्चे होइन, पुच्छर यसरी हल्लायो भने टोक्दैन अरे कुकुरले, टोक्दैन क्या।
फुचे ओ आयो सिधै दिदी, बोलाउनु न, बोल आयो, आउनु न।
यसरी पुच्छर हल्लायो भने टोक्दैन क्या।
फुचे फुचे कुकुर पनि फुचे फुचे फुचे।
नाम पनि फुच्चे।
सानो थियो कि अनि फुच्चे भन्थे।
बच्चा छ कि छैन होइन, के छ उता जाइ।
यसलाई यहाँ बोलेको ठाउँमा फेरि सुन्नु आएको। यिनीहरूलाई बोल्नु पाउँछ त नानी, बोल्नु आउँछ।
अनि यहाँ को को हुनुहुन्छ, यसो बच्चाहरू कतिजना छन् भन्दै नि एउटै घरमा छुटाउनु भन्नुभएको छ। अनि ठ्याक्कै
एउटा बच्चा चाहिँ हिजो भयो भन्थ्यो नानी, उहाँ अपरेसन पो गर्नु पऱ्यो अरे हामीले बुहारीको।
बुहारीको पासाङको नानी भयो।
गयो छोरी भयो अरे नानी।
ए ए हजुरआमा हुनुभयो।
भयो नि।
ल बधाई छ है तपाईँलाई। आमै हाम्रो दिदी त पनि हजुरआमा हुनुभएछ।
ल
यो घरमा एउटा नयाँ बच्चा जन्मेको रहेछ हिजो। खाटबारीमै हो दिदी?
खाटबारी जानु।
ल हामी भाग्यमानी भयौँ, एउटा बच्चा पायौँ। हामी मैले खाँदबारीको सबै यो नि तलदेखि माथि चालिसे हुँदै यहाँसम्म आइपुग्दा एउटा बच्चा बल्ल भेटियो, त्यो पनि भर्खरै जन्मेको। भनेपछि अनि बच्चाको त यहाँ त पुरै खडेरी लागेको रहेछ हौ दिदी, खडेरी लागेको रहेछ। बिजोग छ।
हो केटी।
अँ
अनि माइला त्यो साइला दमाई घर मुनतिर पुगेको थियो म त।
अँ
अनि बुलाकी नि सानो कित्का लगाएको रहेछ होइन, कस्तो हेरिरहेको थियो कि त्यसलाई नि हाँस उठ्यो त नि।
अँ हजुर हजुर
मलाई देखेर छक्कै पऱ्यो तिमी भन्छ,
अँ अँ
हेरिरहेँ नि म त।
त्यस्तै लाग्यो मलाई अहिले चाहिँ तपाईँले हेर्दा।
अनि त्यो केटी पो हो कि क्या भनेर हेरेको
ल जेन्जी दिदीले हँसाउनु भयो।
आज त लगाएको रहेनछ त बुलाकी भनेर राम्रो हेर्छु नि फेरि।
म जेन्जी होइन, जेन्जी भन्दा अलिक माथिकै हो। म त जेन वाइतिर परिगएँ नि। बल्ल घुम्दा घुम्दा शिरदेखि पुछारसम्म घुम्दा घुम्दा बल्ल बल्ल एउटा चाहिँ यहाँ टाँस्ने घर भेटेँ, खुसी लागिरहेको छ। तर टाँसिँदैन के हो फेरि।
के रे टाँस्नु अब?
ल यही टाँसिने हुन्छ नि दिदी।
हो।
अँ यहाँ ठ्याक्कैसँग मैले टाँसेँ, बल्ल बल्ल टाँस्ने घर पाएँ हौ।
कम्ती खुसी लागेको छैन। ल 2082 साल 9 महिना 29 गते यो घरमा चाहिँ लक्ष्मी भित्रिएकी छिन् हिजो मात्रै, त्यही भएर मैले यहाँ एउटा स्टिकर टाँस्दैछु।
ऊ आइसक्यो अर्को, म त बस्छु बरु यहीँ।
ओइ
म त बरु जाँदिनँ, यहीँ बस्छु, डर लाग्यो है दिदी। उयो त छुच्ची छ अरे यो कान्छी त,
ओइ, यो अन्जलले त हामीलाई आज उडाउँछ जस्तो छ।
कोही छैन घरमा।
ओइ होइन होइन होइन।
फाइनल्ली साथीहरू, आज हामी घरधुरी सर्वेक्षणका लागि गएको थियौँ। त्यो त मैले तपाईँहरूलाई सुरुको भिडियोमा भनिसकेको नै छु। आज घरधुरी सर्वेक्षणमा गएको यति रमाइलो भयो यार, यति रमाइलो भयो। हिँड्दै हिँड्दै माथि चालिसेदेखि तल बेसीसम्म घुम्दा नि कहीँ गलेको फिल पनि भएन। यति माया गर्नुभयो गाउँमा, यति माया गर्नुभयो गाउँमा। त्यहाँ दाजुभाइ दिदीबहिनीहरूले प्रत्येक घरमा केही कुरा नखाइदा जानै दिनु भएन है। खानादेखि लिएर लादिन भन्दा अनि बोक्नदेखि लिएर कति खाइयो खाइयो, खाएर नसकेर यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ उहाँहरूले दिनुभएको खानेकुरा है, यो सुन्तला। अनि त्यसपछि हेर्नु न कति खाइयो खाइयो र पनि यत्रो सुन्तला ल्याएको छ होइन। सुन्तला मात्रै नभएर नलाने भनेको लैजा कि लैजा, लैजा कि लैजा, लानु कि लानु भनेर हेर्नु न। इस्कुस फेरि कस्तो राम्रो कि काँडा पनि नभएको इस्कुस। अनि यो चाहिँ उहाँको मन राखिदिनको लागि नै मैले बोकेको हो होइन। मेरो ब्यागमा अट्दैन भन्दा पनि लानु कि लानु भनेर पठाउनु भयो। त्यति मात्रै नभएर वन तरुल पनि के नलाने भनेको आमा लानु कि लानु दिदी, लानु कि लानु भन्नुभयो। यो सबै यो सबै प्रत्येक प्रत्येक यो दाना केस्रा केस्रामा अनि यसको प्रत्येकमा चाहिँ उहाँहरूको माया छ। यति धेरै माया सम्मान र साथ खानेकुरा दिनुहुने अनि चियादेखि लिएर हरेक कुरा दिनुहुने अनि घरधुरी सर्वेक्षणमा कति राम्ररी जस हामीले सोधेको प्रश्नको उत्तर दिनुहुने सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।